सबैलाई नमस्कार। र फेरि पनि कुरो आयो इन्टरलोकेटरको, र इन्टरलोकेटरको कुरा बढ्दै बढ्दै छिपिँदै जाँदैछ। अनि धेरैवटा पत्रिका अहिले फेसबुकको या अब सोसियल मिडियाको सबै पेजहरूमा जुनै पनि कुरा हेर्नुहुन्छ, अहिले इन्टरलोकेटरको बारेमै यो कुरोहरू पुरा चल्ती भइरहेको छ अहिले है। र आज हामीले यहाँनिर एउटा कुरो बुझ्नुपर्छ कि एउटा यो गर्दै जाँदा, हेर्दै जाँदाखेरि र के एउटा रिसर्चमा एउटा हामीले आइडेन्टिफाई गर्नु सक्यो भन्दा चाहिँ, यो इन्टरलोकेटर आएको कुरोमा चाहिँ दार्जिलिङबाट नै, दार्जिलिङका जो अब सोसियल ग्रुपहरू होस् या अब नन पोलिटिकल ग्रुपहरू होस्, कुनै पनि कुरोमा या पोलिटिकल ग्रुपहरूले एउटा कुरो चाहिँ के गर्यो भन्दा, त्यो तपाईँले याद गर्नुपर्छ को कोले बोल्यो त्यो कुरा भनेर। त्यहाँ एउटा प्रश्न राख्यो कि वेस्ट बङ्गालको चिफ मिनिस्टर या चाहिँ वेस्ट बङ्गाललाई नसोधिकन चाहिँ सेन्टरले चाहिँ कुन आधारमा चाहिँ यहाँनिर इन्टरलोकेटर राख्यो भनेर यहाँबाट सोध्दैछ। गभर्मेन्ट अफ इन्डियाले चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको कुरा लिएर, दार्जिलिङ डुवर्सहरू लिएर एउटा संवैधानिक भन्ने शब्द लिएर चाहिँ एउटा इन्टरलोकेटर त्यहाँ राख्दैछ। त्यो चाहिँ डिप्युटी नेसनल सिक्युरिटी एडभाइजरलाई यहाँ राख्दैछ। भनेपछि लिएर हामीले के को कतामुखी हुनु पऱ्यो? हामी यतापट्टि सेन्टरमुखी हुनु पऱ्यो कि हामी बङ्गालमुखी हुनु पऱ्यो? अब ती प्रश्न सोध्ने ग्रुपहरू चाहिँ कस्तो भन्दाखेरि लिएर जसले चाहिँ 5 डिसेम्बरको लागि लडाइँ लडिरहेको छ, जसले चाहिँ यहाँ बङ्गालदेखिको उन्मुक्तिको निम्ति लडाइँ लडिरहेको छ, जसले चाहिँ एउटा सेपरेट स्टेटको लागि एउटा लडाइँ लडिरहेको छ, आवाज उठाइरहेको छ, जनतामाझ आइरहेको छ, सरकारमाझ गइरहेको छ। अब उनीहरूबाट चाहिँ यो कुरो आउनु चाहिँ कस्तो होला? अन्त यो त बङ्गाललाई प्रोटेक्सन गर्छ भएन अन्त? बङ्गाललाई नसोधिकन कसरी राख्यो? जिटिए त अब के अरे बङ्गालको अधीनमा छ, बङ्गाललाई सोध्नुपर्ने। अब यो कुरो चाहिँ बङ्गालले सोध्नुपर्ने, तर अब यहाँकोहरूले सोध्दैछ। अब भनेपछि लिएर चाहिँ हामीले पनि यसो बुझ्नु पऱ्यो कुरा चाहिँ के रहेछ भनेर, होइन? त्यो त मिलेन नि त कुरा अन्त। बङ्गालबाट चाहिँ अब छुट्टिने एउटा मुहिम चाहिँ चलाइरहेको छ यहाँनिर, एकदम सोर सराबा हुँदैछ यहाँनिर। जब चाहिँ एउटा इन्टरलोकेटर चाहिँ सेन्टरले, गभर्मेन्ट अफ इन्डियाले चाहिँ यहाँ राख्दैछ, तब त्यहाँ चाहिँ एउटा प्रश्न के हुन्छ भने बङ्गाललाई किन सोधेन भन्दैछ। अन्त कताको मान्छे हो अन्त? हाम्रै मान्छे हो? त्यो चाहिँ एउटा प्रश्न छ। अब यो कुरा चाहिँ अलिकति मिल्दैन है। यो कुरा चाहिँ अब धेरैले याद गरेन होला, तर मैले चाहिँ याद गरेँ। यो कुरा चाहिँ ल्याउनुपर्छ, फ्लोरमा पनि ल्याउनुपर्छ। यो कुरोहरू चाहिँ हामीले अब त्यो आउटफिटहरूलाई सोध्नु पऱ्यो नि त, होइन? त्यहाँ अरू क्वेसन थियो, यो क्वेसन किन हाल्यो त्यहाँनिर? कसले हाल्यो होला यहाँनिर? यो कुरो चाहिँ इम्पोर्टेन्ट छ। अरू कुरो इम्पोर्टेन्ट के भयो भन्दाखेरि चाहिँ पत्रिकाबाट हामीले जान्नु पायौँ कि प्राइम मिनिस्टर मोदीले चाहिँ एउटा चिठी लेखेछ, चिठी भन्दा डिरेक्सन दिएछ होम मिनिस्टरलाई। त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि लिएर चाहिँ अब एउटा कुरो भनेछ, जो चाहिँ अहिले इन्टरलोकेटर नियुक्ति गरेको छ र बङ्गाल त्यसको अगेन्स्टमा चाहिँ त्यहाँ चिफ मिनिस्टरले, बङ्गालको चिफ मिनिस्टरले एउटा चिठी लेखेको छ। अनि त्यस आधारित चाहिँ यसलाई रिलुक गरियोस् भन्ने भन्दैछ यहाँ के होम मिनिस्टरलाई नि। अब यहाँ बुझ्ने कुरा के छ भने बङ्गालको चिफ मिनिस्टरले चाहिँ फेरि प्रधानमन्त्रीले चाहिँ किन चिठी लेख्नु? यो त टिएमसीले बिजेपीलाई चिठी लेखे जस्तो भयो त अन्त। इन्टरलोकेटर चाहिँ प्रधानमन्त्रीले राख्छ कि होम मिनिस्टरले राख्छ? चिठी त होम मिनिस्टरले लेख्नुपर्ने हो, कुरा मिलेन नि त। अन्त फेरि प्राइम मिनिस्टरले त्यसलाई अब कन्सिडर गर्यो भन्यो, कन्सिडर गर्यो नि त। कन्सिडर गरेर चाहिँ फेरि होम मिनिस्टरलाई भन्दैछ, डिरेक्सन दिँदैछ कि यसलाई कन्सिडर गरिदिनु भनेको चाहिँ अब जति सक्दो चाहिँ यसलाई अब निकाल्नु, हटाउनु भनेको नि त, होइन? अब यो अलिकति पारा मिलेन यहाँ। अलिकति एउटा सानो प्रश्न चाहिँ यहाँ के आउँछ भनेर चाहिँ, के आजको दिनमा अब हामी partially excluded area Darjeeling district, Darjeeling district as a partially excluded एरियाले चाहिँ उसको संवैधानिक हक चाहिँ नपाउनु, संवैधानिक हक पाउने संवैधानिक भनेर जो चाहिँ एउटा गभर्मेन्ट इन्डियाबाट आएको इन्टरलोकेटर त्यहाँ छ भनेर आज के प्रधानमन्त्रीले त्यसलाई रोक्नु? अनि मतलब उसको मनसाय चाहिँ के चाहिँ हुन्छ अब? उसको मनसाय के चाहिँ हो? दार्जिलिङले नपाओस् भन्ने कुरो हो। अन्त मेन अर्को कुरो बुझ्नुपर्ने कुरो के छ भने यो इन्टरलोकेटर चाहिँ भाजपाले ल्याएको होइन। You have to understand that. भाजपाले चाहिँ इन्टरलोकेटर ल्याउनु सक्दैन। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले ल्याउँछ क्या। भाजपा पोलिटिकल पार्टी र गभर्मेन्ट अफ इन्डिया दुइटा कुरो हो। भाजपाले इलेक्सनहरू जितेर गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ पोर्टफोलियोहरू खाली थियो, मिनिस्ट्री काउन्सिल्सहरू, त्यसमा उनीहरू गएर बसेको मात्रै त हो। Government of India is different. हामीले पाउने अधिकार चाहिँ संवैधानिक हो नि त हो। बुझ्यो कुरा? अब यो कुरालाई चाहिँ ल्याउनु पऱ्यो अगाडि कि हामीले चाहिँ हाम्रो संवैधानिक अधिकार नपाउनु, इन्टरलोकेटरलाई अब ल्याउनु यताउता। अर्कोले फेरि के लेखेको छ, मैले पढ्दै सोसियल मिडियामा, 294 एमएलए जो चाहिँ यहाँनिर वेस्ट बेङ्गलमा छ, उनीहरूको जित भएको जस्तो अरे क्या यो।
उनीहरूले अब खबै खाएको छ अरे। अब हाम्रो पार्सियली एक्सक्लुडेड एरिया भने कति पावरफुल कुरो हो। वेस्ट बङ्गालमा यो पो पावरफुल छ त, वेस्ट बङ्गालभित्रभरि। आज अरू जग्गाहरूमा जो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया नि एब्जर्ब एरियाहरू थिए, उनीहरूलाई अधिकार दिँदाखेरि नि तेलङ्गाना जस्तो राज्य बन्यो। अनि तेलङ्गाना बन्दा आन्ध्र प्रदेशको कतिजना चाहिँ थियो होला, एमपी एमएलए थियो होला, उनीहरूले गर्दा केही भएन त अन्त। बिहारमा लालु प्रसाद त्यो टाइममा कस्तो थियो, झारखण्ड बन्दाखेरि जे भन्यो त्यही हुन्थ्यो, होइन? भन्यो त अन्त। त्यो हाम्रो अधिकार पाउँदा चाहिँ यता बङ्गाललाई के सोध्नु पर्दैन नि खासमा। यो चाहिँ बुझ्दैन रहेछ नि त। त्यस्तो होइन। जति नै उनीहरूको एमपी हो, जति नै उयो होस्, इन्डिया नै अब अरू सबै पार्टी नै यसको विरुद्ध आयो नि, यसको यदि गभर्नमेन्ट इन्डियाले यसलाई अधिकार दिनु चाहन्छ भने कसैले पनि रोक्नु सक्दैन। र यो संवैधानिक कुरो लिएर चाहिँ अब यो बढ्दै गरेको कुरालाई चाहिँ यसरी रोक्नु चाहिँ राम्रो होइन। प्लस भएन हाम्रो यहाँको आउटफिटहरू, पोलिटिकल, एपोलिटिकल संस्थाहरू, उनीहरूले पनि बुझ्नु पऱ्यो। जहाँ पायो त्यहीँ बोल्नु हुँदैन, के बोल्दैछ हिसाब गरेर बोल्नु पऱ्यो नि त, होइन? संविधानमा चाहिँ हिसाब हो एउटा, त्यो बुझ्दैन नि त नर्मल मान्छेले। त्यो त प्रब्लम हुँदैछ यहाँनिर। अन्त जहाँ पायो त्यहीँ मुख खोल्नु हुँदैन। पोलिटिकल पार्टी पनि त्यही हो, बोलाइबाट बुझिहाल्यो नि त्यहीँबाट। अनि त्यसो गर्नु हुँदैन। यो चाहिँ हामी वेलकम गर्छौँ इन्टरलोकेटर, र इन्टरलोकेटर राख्दाखेरि संवैधानिक कुरामा हो चाहिँ, अगर यदि दार्जिलिङ डिस्ट्रिक्टको राइट संवैधानिक कुरो दिँदैछ भनेर चाहिँ interlocutor is most welcome. हामीले त्यो पो गर्नु पऱ्यो त यहाँको जनताले त, होइन र? अन्त हामीले पाउँदाखेरि त अन्त यहाँ टिएमसी र बिजेपी पनि ठ्याप्पै मिलेको जस्तो दिँदैछ त अन्त। त्यस्तो हुनु हुँदैन हो। अन्त हामीले ठिक जग्गामा राइट भोइस गर्नु पऱ्यो। र अब यहाँ चाहिँ यो यस्तो कुरो हुँदा चाहिँ एउटा मजा के आउँदो रहेछ भने, कन्फ्युजन भइरहेको हुन्छ, कसले कहाँ कसलाई खेलाएको होला भनेर कि। अन्त यो चाल पाइहाल्दो रहेछ हामी, ए फल्नालाई चाहिँ यस्तोले खेलाएको रहेछ भनेर।